पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछाने माथी राज्यले ज्यादती गरेको बताउनु भएको छ। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्किनुभएका उहाँले सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले रविले गल्ती र कमजोरी गरेकै छैन भन्न आफूले नसक्ने बताउनुभयो। तर पनि लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको उहाँको आरोप छ। पूर्व प्रधानमन्त्री खनालले भन्नुभयो, मलाई पनि के लाग्छ भने रवी लामिछानेले गल्ती कमजोरी गरेको छैन भनेर म कसरी पुष्टि गरौँ र? तर पनि रवी लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको कुरा छ भन्ने मलाई पनि महसुस भएको छ। सहकारी ठगी प्रकरणमा अदालतले थुनामा पठाउन आदेश दिएसँगै लामिछाने यतिखेर थुनामा हुनुहुन्छ। यस्तै खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। उहाँले अहिलेको नेपालमा सबैभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले रहेको बताउँदै एमाले नै अरू सबैलाई एकताबद्ध गर्न जरुरी रहेको बताउनुभयो। एमाले एकताबद्ध गर्न नचाहँदा नै वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको बताउनुभयो। एमाले वामपन्थी एकता गर्न चाहने हो भने ठुलो मात्राको वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले भण्डारी वामपन्थी एकता आजको आवश्यकता हो भन्ने महसुस गरेर राजनीति र एमालेमा प्रवेश गर्नुभएको भए त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। यस्तै उहाँले पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 35 लाखमा धरोटीमा रिहा भएको विषयमा आफूहरूले पनि प्रश्न गरिरहेको बताउनु भएको छ। भ्रष्टाचारको आरोप लागेर 35 लाख रुपैयाँ धरोटीमा छुट्नुभएका तपाईँका पार्टीका अध्यक्षले नेतृत्व गरेर पार्टी सबल र राम्रो हुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले यो आम जनताको प्रश्न रहेको बताउनुभयो। उहाँले यस्ता प्रश्नहरू आफूहरूले पनि गर्नुपर्ने हुन सक्ने बताउनुभयो। उहाँले हालै सम्पन्न पार्टीको सचिवालय बैठकमा लिखित दस्तावेज प्रस्तुत गरेको र दस्तावेजबारे पार्टीभित्रै छलफल भइसकेपछि बाहिर ल्याउने बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टीको मात्रै नभई सिङ्गो कम्युनिस्ट आन्दोलनलाई वैचारिक क्रान्ति, कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिका बारेमा अघि बढाउन आवश्यक रहेको बताउनुभयो। वामपन्थीहरूबीच खँदिलो एकता आवश्यकता भएको पनि उहाँले बताउनुभयो। तपाईहरूलाई पूर्व प्रधानमन्त्री झलनाथ खनालबारे बनाइएको यो समाचार कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।